बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्द करं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को
जय हो। जय हो। जय हो। जय हो।
जय जय श्री राधे श्याम। समुपस्थित भगवत चरणारविन्दानुरागी समस्त श्रोतृवृन्द, परम मंगलमय आनंद कंद अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम श्री कृष्णचन्द्रज्यूको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको पावन प्रसङ्ग सप्ताहको क्रमले आज हाम्रो यहाँ प्रारम्भको सातवां अथवा अन्तिम दिवस अन्तिम चरणको प्रसङ्ग हो। विरक्त शिरोमणि व्यासपुत्र श्री शुकदेव स्वामी यो पावन ग्रन्थको प्रवक्ता भइबक्सन्छ भने उहाँका प्रधान श्रोता पूर्ववंशमा जन्मभएको महाराज परीक्षित हुनुहुन्छ। दोस्रो संवाद नैमिषारण्य नामका क्षेत्रमा सूत पौराणिक नाम गरेका मुनि शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यो पावन प्रसङ्ग प्रस्तुत गर्नुहुन्छ। सोही प्रसङ्ग यहाँ प्रस्तुत छ। हाम्रो पूर्व प्रसङ्ग एकादश स्कन्धको अन्तिम चरणमा पुगेको छ। भगवान कृष्णचन्द्रज्यूले उद्धवजीलाई सम्पूर्ण ज्ञान वर्णन गरिसकेपछि भगवानले भनिबक्स्यो, उद्धव, मैले बताएका ज्ञानले तिम्रो अज्ञान गयो गएन भन्दा उद्धवले भन्नुभयो, विद्रावितो मोह महान्धकारो य आश्रितो मे तव सन्निधानात् विवाहवशो किम नि समीपगस्य शीतम तमो भी प्रवन्त्यजाद्य। हे आद्य पुरुष भगवान, हजुरले मेरा हृदयमा ज्ञानरूपी बत्ती बालिसकेपछि विद्रावितो मोह, मेरो सम्पूर्ण मोह नष्ट भयो। अग्निका निकट पुगिसकेपछि न अन्धकार रहन्छ, न जाडो हुन्छ, न डर हुन्छ। त्यस्तै हजुरले मेरा हृदयमा ज्ञानरूपी बत्ती बालेपछि न अज्ञानरूपी अन्धकारको डर भयो, न मोहरूपी जाडो भयो र न जन्म मरणरूपी भय भयो। आज्ञा गरिबक्स्योस्, म अब हजुरले भनेअनुसार गर्छु भनेपछि भगवानले भनिबक्स्यो, गच्छध्वमया दिष्टो बदर्याश्रममाश्रमम, तिमी एक रूपले बद्रिकाश्रममा गएर बस। स्कन्द पुराणको महात्म्य प्रसङ्ग अनुसार एक रूपले तिमी गोवर्धन पर्वतमा गएर बस, त्यहीँबाट तपस्या गर भनेपछि उद्धवजी उठ्नुभयो, भगवानको परिक्रमा गर्नुभयो, चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवानबाट छुटेर जान उद्धवलाई निकै गाह्रो भयो। भगवानले आफ्ना चरण पादुका दिइबक्सियो। भगवानका चरण पादुका शिरमा धारण गरेर बिभ्रन नमस्कृत्य ययौ पुनः पुनः, बार बार फर्किँदै दण्डवत गर्दै, फर्किँदै दण्डवत गर्दै हजुरको यो स्वरूपलाई म नभुलौँ भन्दै भन्दै उद्धवजी भगवानको आज्ञाले एक रूपले गोवर्धन पर्वतमा र एक रूपले बद्रीमा गएर बस्नुभयो। भगवानले उद्धव गइसकेपछि यदुवंशीहरूलाई नाउद्वारा प्रवास क्षेत्रमा लगिबक्स्यो। द्वारकाबाट प्रवास क्षेत्र 250 किलोमिटर टाढा छ। समुद्र एउटै समुद्र हुन्, द्वारकामा हुने र प्रवासमा हुने एउटै समुद्र हुन्। ती समुद्रमा द्वारा भगवान गए, बालक र वृद्ध स्त्री जातिहरू रहे, अरू सबै गए। ठुलो यज्ञ गरे, उहाँ यज्ञ आदि गरे। यज्ञमा पूर्णाहुति गरेर तिलक प्रसाद ग्रहण गरेर बसेपछि अचानक यदुवंशीहरूका मनमा यो द्वेष भावना उत्पन्न भएर झगडा उत्पन्न भयो। भगवानले यदुकुललाई संहार गर्ने जुन इच्छा हो भगवानको, त्यसले द्वेषको रूप धारण गरो। झगडा भयो आपसमा, झगडा हुँदा हुँदै कुटाकुट भयो, कुटाकुट हुँदा हुँदै मारामार पनि भयो, हतियारले हानाहान गरे। ती हतियार जब टुक्रिएर भाँचिएर सकिन लागेपछि त्यो मुसलबाट उत्पन्न भएको एराका झार थियो, त्यसैलाई निकालेर त्यसैले प्रहार गरे। भगवानले निषेध गर्दा भगवानतिर पनि आइलागे। भगवानले प्रत्याक्रमण गर्नु पर्यो। चार पाँचजना यदुवंशी रहेर अरू सबै यदुवंशीहरू समाप्त भए। भगवान श्रीकृष्ण, बलराम, भूरिश्रवा, सात्यकी यी चारजना बाँकी रहे। अरू बाँकी भएका सबै यदि समाप्त भएपछि भगवानले पिपल खेतमा गएर राज गरे। बलरामजीले शेषनागको रूप लिएर जलभित्र प्रवेश गर्नुभयो। बलरामजीले भगवान श्रीहरि पिपलका फेदमा गएर राज गरिबक्स्यो र दायाँ चरण कमल बायाँ चरण कमलमाथि भगवानले राखिबक्स्यो। उता जरा नामेको व्याधा शिकार खेल्दै भ्रमण गर्दै आउँदै थिए। भगवानका चरण कमललाई मृगको मुख जस्तो देखेर प्रहार गरे। पैतालामा स्पर्श गरो, बाण लिएर भुइँमा झरो, भरे मैले भगवानलाई प्रहार गरेछु भन्ने बुझेर विलाप गर्दै रुँदै, प्रभु मैले अपराध गरेँ, मलाई मृत्युदण्ड दिइबक्सियोस् भनेर उनले रुँदै भन्दा भगवानले भनिबक्स्यो, व्याधा तिमी नरौ, नडराऊ, यो मैले स्वीकार गरेको हुँ भनिबक्स्यो भगवानले। तिमी स्वर्ग लोक जाऊ, दिव्यलोक जाऊ भनिबक्स्यो भगवानले। व्याधा दिव्यरूप धारण गरेर गए। उता भगवानले चतुर्भुज रूप धारण गरिबक्स्यो र भगवानको रथमा राज गरिबक्स्यो। भगवानका सारथी दारुक आइपुगे। प्रभु म हजुरसँगै जान्छु, यतिन्जेल मैले यो चलाएँ, हजुरको रथ चलाएँ, म पनि जान्छु भन्दा तिम्रो जाने बेला भएको छैन भनेर भगवानले भनिबक्स्यो। विचित्र लीला छ भगवानको। जीवनभर रथ हाँक्ने सारथीलाई चाहिँ तिम्रो बेलै भएको छैन भनेर भनिबक्स्यो। बाण हान्ने व्याधालाई चाहिँ दिव्यलोक जाऊ भनिबक्स्यो भगवानले।
भगवानले जरालाई भनेबक्स्यो, तिमी द्वारका जाऊ, उहाँ गएर अर्जुनलाई भन्नु, अर्जुन आएका छन्, अर्जुनलाई भन्नु बालक वृद्ध स्त्री जातिलाई तुरुन्त निकाल्नु अरे। यतिन्जेल मलाई बसोबास गर्न समुद्रले ठाउँ छोडिदिएको थियो, अब फिर्ता लिन्छ समुद्र, डुबाउँछ त्यो। त्यो 125 वर्ष त भगवानका लागि छोडेको समुद्रले। उनले दिँदैखेरि भनेका थिए, म भगवान हुन्जेल चाहिँ छोड्छु, टापु निकाल्छु, भगवान फिर्ता गएपछि म फिर्ता लिन्छु भनेका थिए। त्यसो हुनाले बालक वृद्धको तुरुन्त रक्षा गरून्, डुबाउँछ भनिबक्स्यो। जरा ब्याधा रुँदै गए। भगवान एक रूपले श्रीमद् भागवतमा अन्तर्ध्यान भएर प्रवेश गरिबक्स्यो। किन उद्धवले पुकारा गर्नुभयो नि, हजुर गएपछि ज्ञान भक्ति कहाँ कसले बताउँछ त भन्दा तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतार्णवम तिनै वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। अन्तर्ध्यान भएर भगवान प्रवेश गरिबक्स्यो भागवत एक रूपले, एक रूपले विमानमा चढेर प्रस्थान गरिबक्स्यो। जरा ब्याधा दौडिँदै गए द्वारका, अर्जुनलाई रुँदै भने बालक वृद्ध स्त्रीलाई निकाल्नु अरे, समुद्रले डुबाउँछ अरे भनेपछि अर्जुनले तुरुन्तै द्वारकाबाट सबैलाई निकाले। समुद्रले त्यो छोप्दै आयो, द्वारका छोप्दै छोप्दै आएर केवल रुक्मिणी महल, रुक्मिणी 15 किलोमिटर छोड्यो टापु। त्यो चाहिँ भगवान राज गरेको ठाउँ हुनाले भगवानको कीर्ति मेटाउनु हुँदैन भएर भगवान कहाँ बसिबक्सेको थियो, भेट द्वारका कहाँ थियो त भन्दा यहाँ थियो भएर त्यो भेट द्वारका जान अहिले जताबाट गए पनि त्यो पानी जहाजबाटै जानुपर्छ, त्यहाँ अरू गाडी पैदल पुग्दैन। जब त्यो एकदम टापुमा मात्रै छ त्यो। त्यो भगवानको रुक्मिणी बसेको रुक्मिणी महल भगवान राज गरिबक्सन्थ्यो। भगवानको कीर्तिलाई जीवन्त राख्न समुद्रले छोडे, बाँकी सबै डुबाए। अर्जुनले लिएर जाँदा जाँदै गोप जातिले अर्जुनलाई आक्रमण गरेर पराजित गरे, भगवानका पत्नीलाई अपहरण गरेर लगे। अर्जुन रुँदै रुँदै गए हस्तिनापुर, युधिष्ठिरलाई सारा कुरा भने, त्यो यहाँले प्रथम स्कन्धमा सुनिसक्नु भएको छ। र पाँच पाण्डव महापथको बाटो लागिहाल्नुभयो बद्रिकाश्रमतर्फ, परीक्षित राजा भए। यता भगवान दिव्यधाम गइबक्सियो। अब यहाँ सन्देह हुने कुरा के रह्यो भने अर्जुनले किन हारे एउटा प्रसङ्ग, यदुकुलको संहार किन भयो अर्को प्रसङ्ग। यो केही समय पूर्व एउटा घटना भएको थियो बनारसमा। एकजना श्रीधर नाम गरेका ठुलो त्यागी सन्यासी महात्मा हुनुहुन्थ्यो। उहाँ नृसिंह भगवानको पुजारी हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो। भगवानको सेवा गर्दा गर्दै उहाँले जे आशीर्वाद दिए पनि लाग्थ्यो, प्रत्यक्ष लाग्थ्यो। परन्तु काशीका विद्वानले उहाँलाई अलि तिरस्कार गरेका थिए। यसले क अक्षर पढेको छैन, आशीर्वाद दिँदै हिँड्छ यो जोगी भन्थे। काशीका त बडे बडे, अब काशी त विद्याको केन्द्र हो, बडे बडे विद्वान उहाँलाई अति अप्रिय दृष्टिले हेर्दथे त्यहाँका विद्वानले। एक दिन दुईजना व्याकरण पढेका विद्वानहरू त्यहाँ आउनुभयो। काशीका विद्वानसँग हामीलाई भागवत पढाइदिनु भन्न आउनुभयो। मैले त पढेको छैन। काशीका विद्वानले भन्नुभयो हामी त त्यति पढेको छैन, यहाँ श्रीधर स्वामी बडो विद्वान हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ भने। मैले पढेको छैन भन्नुहुन्छ, तर रोइ कराई गरेपछि पढाउनुहुन्छ, ठुलो विद्वान हुनुहुन्छ भनेर ठगे। ती विद्वानहरू जानुभयो श्रीधर स्वामीकामा र श्रीधर स्वामीसँग उहाँले ती विद्वानहरूले भन्नुभयो हामीलाई भागवत पढाइदिनु पर्यो भनेर। भन्दा ओहो मैले त क पढेको छैन भन्नुभयो। होइन स्वामीजी पढाइदिनु पर्छ भनेर रोइ कराई गर्छन्। कसले भन्नु भन्दा फलाना फलाना विद्वानले भनेको। भनेपछि मलाई उहाँहरूले बेइज्जती गर्न खोज्नु भएको छ, धेरैपल्ट उहाँहरूले यसो गर्नुभएको भयो, म यहाँ बस्दिनँ भएर नृसिंह भगवानको मन्दिरको चाबी मन्दिरतिरै फ्याँकिदिनु भयो। ल हजुरको जिम्मा हजुर लिबक्सियोस्, अब म हजुरको पुजारी भएर बस्दिनँ, पढ्न हिँडेँ म। काशीको विद्वानले मलाई यसो यसो गरे भनेपछि कुम्लो आफ्नो झोला सोला बोकेर हिँड्न लाग्नु भएको थियो।
अचानक मन्दिरबाट आवाज आयो, श्रीधर फर्क, तिमी पढाउन सक्छौ, पढाउन सुरु गर भन्दा आफूमा पनि ऊर्जा प्राप्त भएको अनुभूति भयो उहाँलाई, आँट आयो। तिनी दुईजना विद्वानलाई पढाउन सुरु गर्नुभयो उहाँले। भागवत पढाउँदै पढाउँदै भन्दा समग्र भागवत पढाउनु भयो। गुरुले पढाएको कुरा लेख्दै गए विद्वानले। श्रीधर नामको भागवतको टीका तयार भयो संस्कृतमा। काशीका विद्वानले भने त्यसले पढाएको हुँदैन, त्यसले पढाएको हुँदैन, किन पढेको छैन, नपढाएकोले पढेको हुँदैन भनेर विरोध गरे। अब उहाँका पक्षधर पनि त कतिपय थिए नि महात्माहरू, उनीहरूले भने कसरी हुँदैन, यथार्थ पढाउनु भएको छ भने कसरी हुँदैन भन्दा त्यसो भए निर्णयका लागि विश्वनाथ भगवानको मन्दिरमा राखिदियो पुस्तक भनेर काशीका विद्वान लेखेका पुस्तक चाहिँ माथि, श्रीधर लेखेको भागवतको टीका चाहिँ तल राखेर लाछाप गरियो दुवै पक्षका मिलेर। भोलि बिहान आउने, यदि साँच्चै श्रीधरले लेखेको भागवत सत्य हो भने केही न केही सङ्केत गरेको हुनुपर्छ शिवजीले भनेर विश्वनाथ मन्दिरमा राखे। भोलिपल्ट सबै बिहान आए दुवै पक्षका, ढोका खोल्दा त श्रीधरले लेखेको पुस्तक चाहिँ सबभन्दा माथि, काशीका विद्वान लेखेको पुस्तक तल। अनि त्यहाँ त के लेखेको छ सुरुको पन्नामा भने व्यासो वेत्ति शुको वेत्ति राजा वेत्ति न वेत्ति वा श्रीधर सकलम वेत्ति नृसिंहस्य प्रसादत। वेदव्यासजी भागवतलाई राम्ररी जान्नुहुन्छ, किनभने उहाँले सुखदेवलाई पढाउनु भयो, सुखदेव पनि राम्ररी जान्नुहुन्छ, राजा परीक्षितलाई सुनाउनु भयो। राजा वेत्ति न वेत्ति वा, अब परीक्षित राजा कतिको जान्दछन् त्यो भन्न सकिँदैन, किन उनले कसैलाई सुनाएनन्। श्रीधर सकलम वेत्ति, श्रीधर स्वामी सम्पूर्ण जान्नुहुन्छ, किनकि नृसिंह भगवानको उहाँलाई आशीर्वाद छ, कृपा छ। विश्वनाथ भनेर सिग्नेचर सहित भगवानको पुस्तक देखेपछि त्यहाँबाट यता श्रीधर स्वामीको पुस्तक लागू भयो भागवत। अहिलेसम्म पनि सबैले इति स्वामी पादाः भनेर श्रीधर स्वामीको टीकालाई प्रमाण रूपले लिन्छन्। हो, उहाँको सिद्ध मानिन्छ टीका। त्यहाँ के लेख्नु भएको छ यो विषयमा भने, यो यदुवंशको नाश भएको विषयमा, भगवान् श्रीकृष्ण धराधाम त्याग गरेको विषयमा, अर्जुनले हारेको विषयमा उहाँले के लेख्नुहुन्छ भने ठाउँ ठाउँमा उहाँले कारिका लेख्नु भएको छ। उहाँ लेख्नुहुन्छ श्रीधर स्वामी, देवान यदुन विधायादौ पुनर्देवान विधाय च श्रीकृष्ण स्वेच्छया धाम स्वतन्वैव समाविशत। भगवान श्रीकृष्णले अवतार लिनुभन्दा पहिले देवताहरूलाई यदुवंशमा जन्म दिलाइबक्स्यो। यहाँले दशौं स्कन्ध सुरुमै सुन्नुभयो, देवताहरू गएर यदुकुलमा जन्म लियो भनेको। देवताहरू आएर यदुवंशमा जन्म लिए। जसरी राजा अथवा राष्ट्रपतिको सवारी हुँदा पहिले सेनाको आगमन हुन्छ छापछाप्दै, अनि राष्ट्रपति राजाको सवारी हुन्छ, उहाँ राजासँग पनि आउँछन् सेना बस्छन्, अनि कतिपय सँगै जान्छन् सेनाहरू फेर्ती फेर्ती सवारी हुँदा, कति पछि जान्छन् कति अघि जान्छन्। त्यस्तै भगवान् आउनुभन्दा पहिले सेनाको देवता आउनुभयो सेना भएर, भगवान् सेवक भएर, त्यसपछि भगवान् आइबक्स्यो। भगवान् जानुभन्दा पहिले त्यो यदुवंशको लडाइँको बहाना गरेर पुनर्देवान विधाएछ, फेरि यदुवंशले देवतै बनाएर पठाइबक्स्यो। र श्रीकृष्णले स्वेच्छया धाम, कर्मका बन्धनले होइन, आफ्नै इच्छाले भगवान् श्रीहरि जुन विग्रहले आइबक्सेको थियो त्यसै विग्रहले भगवान् पृथ्वी सवारी भयो। श्रीधर स्वामीले लेख्नु भएको प्रसङ्ग। अर्को कुरा, अर्जुनलाई जित्ने अरू कोही थिएन संसारमा, भगवान् कृष्ण नै गोप जाति बनेर आएर युद्ध गरेर जित्नुभयो। किनभने अर्जुनलाई श्राप लागेको थियो, अन्तिममा तिमीले हार्नु परोस्, जिन्दगीमा कहिल्यै नहारे पनि अन्तिममा हार्नु परोस् भन्ने श्राप लागेको हुनाले अरूले हराउन नसकेको हुनाले स्वयं भगवान् आएर युद्धमा हराउनु भयो। अनि भगवान्का पत्नीलाई हरण, आफ्नै पत्नी गोप जाति रूपबाट मथुरा लगेर छोडिदिनु भयो। मथुरामा भगवान्का पनाति थिए वज्रनाभ, भगवान्का पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र अनिरुद्ध, अनिरुद्धका पुत्र वज्रनाभ हो। वज्रनाभले सुरक्षा गरे, राखे, पाले। कालान्तरमा यमुनाजीको कृपा भयो, उहाँ उद्धवको कृपा भयो र परीक्षितको मद्दत गरेर श्रीमद्भागवत सप्ताह ज्ञान गरेर अनि ब्रजको स्वरूपको भगवानको दर्शन पाएर ती 16,100 पनि देवधाम जानुभयो। यो तात्पर्य हो। भगवानलाई बाण लाग्नुको अर्थ के हो भन्दा धेरैवटा यहाँ कार्य कारण छन्। एक त दुर्वासा ऋषिको श्राप थियो भगवानलाई, भगवानलाई दुर्वासाको श्राप थियो। एक दिन दुर्वासा ऋषिले रामजीलाई पनि छोड्नु भएन, कृष्णलाई पनि छोड्नु भएन, अरूको त कुरै नगरौँ, उहाँले जसलाई जसलाई भेट्नुभयो श्रापै दिनुभयो दुर्वासाले। उहाँसँग शक्ति थियो, 60,000 वर्ष दुबो मात्रै खाएर बसेको, तपस्या गरेको। उहाँ त बडो डरलाग्दो महात्मा। बगैँचामा आउनुभयो द्वारकामा, अनि खबर पठाउनु भयो, तिमीहरूका गुरु कृष्ण आएका छन्, दुर्वासा आएका छन् अरे भन तिम्रा कृष्णलाई भने खबर पठाउनु भयो। आएर दुर्वासा आउनु भएको छ अरे भने भगवान् गइबक्स्यो, गुरुजी कि यहाँ किन जाउँ न उहीँ दरबारमा भनेको त यहाँसम्म पनि हिँडेर आएँ, अब पनि हिँड्छु त म, रथ लिएर आऊ भन्नुभयो। भगवान् कृष्णलाई तँ भन्नु, तिमी भन्नुहुन्थ्यो, दुर्वासा रथ लिएर आऊ भन्नुभयो। अनि रथ लिएर आएको, यो घोडाले हाँके बोके तानेको रथमा थोरै चढ्छु म, कसले तानेर भनेको तिमी एकतिर रुक्मिणी एकतिर, जुवामा काँधमा जुवालाई तिमीहरू दुईजना तान्नुपर्छ भन्नु रथमा। अनि रुक्मिणी र कृष्ण फेरि दिनका 12 बजे घाममा त्यहाँको गर्मी, अब रथ तान्नु पऱ्यो भने बाबाजी माथिबाट छिटो हिँड भन्नुहुन्छ माथि बसेर। भनेको मतलब भगवान्को नाम हो ब्रह्मण्यदेव, भगवान्को इष्टदेव ब्राह्मण हो। हाम्रो इष्टदेव भगवान् हो भने भगवान्को इष्टदेव को हो? ब्राह्मण हो। अब आफ्नो इष्टदेवलाई दुर्वासा त ब्राह्मण हो नि, त्यसो भने आफ्नो गुरुलाई इष्टदेवलाई कतिको तिरस्कार गर्दो रहेछ भनेर हकार्नुहुन्छ माथिबाट, छिटो हिँड भन्नुहुन्छ। अब बिचरा रुक्मिणी कहिल्यै न घाममा हिँडे कि न दुःख भोगे कि रथ तान्नुपर्ने बिजोग भयो नि। अन्त मुख सुकेर खर भएर भगवान्लाई खोजोका कानमा भन्नुभयो, म त मर्ने भएँ, मुख सुको तिर्खाले हुरुक्क भएँ प्रभु, यो घाममा हिँड्दा हिँड्दा भन्नुभयो। अहिले गुरुजीले थाहा पाउनु पर्ने श्राप दिनुहुन्छ है, पख हल्ला नगर भएर खुर्कुचाले घ्वाप्प पृथ्वीमा हिर्काउँदा पातालको जल बल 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 निकाली बक्सेर लु पिउ पिउ भन्नुभयो। अनि हजुरले पिउँदै हुनुहुन्थ्यो, यसो निहुरेर हेरिहाल्नुभयो, देखिहाल्नुभयो, ए मलाई एकछिन तान्नुपर्छ पर्नेमा तान्नु पर्दाखेरि आफ्नो श्रीमतीलाई पानी पियाउनु थाल्यौ, त्यो आफ्ना पैतालाको तागत देखायो, तिम्रा पैताला बाण लागि जाओस् भनेर श्राप त दिइहाल्यो। अनेक न्यु खोजेर गएर श्राप दिइहाल्नुभयो। भगवान् तै पनि भगवान्ले अँध्यारो मुख लगाइबक्सेन, किन उहाँ त ब्रह्मण्यदेव हो, आफ्नो इष्टदेव हो, केही भनिबक्सेन। त्यो एउटा थियो। अर्को कुरा मैले अस्ति रामायणमा पनि भनेको थिएँ, यहाँले सुन्नुभएको थियो। जङ्गलबाट फर्केपछि बाँदर भालु सबै अयोध्या आएका थिए। भगवान् रामजीले कसैका मनमा केही पिरपिराउ छ भने ल है भन्नु पर्यो है, मनमुटाव राखेर फर्किनु हुँदैन, ठुलो दुःख गर्यो, राक्षस मार्न धेरै मद्दत गर्यो, बडा बडा पहाड ल्यायो, रुख ल्यायो, पुल बनायो, धेरै दुःख भयो, के छ कसका मनमा भन्दा अङ्गद बालीका पुत्रले मैले मेरा पिताजीको शत्रु साधन गर्ने, शत्रु बदला लिने मेरो इच्छा छ भने बालीका पुत्रले, किन बालीलाई रामले मार्नु भएको, भगवान्ले त्यो बुझेरै भन्नुभएको थियो, कसका मनमा के छ भने जानेर भन्दा अङ्गद यो रामावतार हो, यहाँ स्वामी सेवकको युद्ध हुँदैन, कृष्णावतारमा तिम्रो इच्छा पूर्ण होला, तिमी जरा ब्याधा भएर द्वारकामा गएर बस्नु, म पिपलका खेतमा बसेको बेला मलाई बाण हान्नु स्वीकार गर्छु म, अनि तिमीले बदला लिएको हुनेछ भनेपछि हस् भनेर ब्याधा भएर बसेको थियो अङ्गद। हो त्यो बाणले स्पर्श गरेपछि उनको पनि बदला लिए भन्ने भाव पूर्ण भयो, दुर्वासाको श्राप पनि चरितार्थ भयो, भगवान् श्रीहरि दिव्यधाम गइबक्स्यो। यो बाण लाग्नुको यो तात्पर्य हो। कसै कसैले भगवान्ले देह त्याग गरेर जानुभयो भन्छन्, बिल्कुल यहाँ श्रीधर स्वामीले भन्नुभयो स्वेच्छया आफ्नै इच्छाले आफ्नै शरीरले। महाभारतमा त प्रश्न लेखेको छ, यो वेत्ति भौतिकम देहम कृष्णस्य परमात्मन स सर्वस्मात् बहिष्कार्य सर्वतस्मार्थ विधानत मुखम तस्यावलोक्यापि सचैलम स्नानमाचरेत। भगवान् श्रीकृष्णको विग्रहलाई कसैले पञ्चभौतिक हो प्राकृत हो भन्छ भने त्यसको मुख देखियो भने कपडैसँग नुहाएर मात्रै शुद्धि हुन्छ। कतिखेर कपडासँग नुहाउनुपर्छ भन्दा मलम गरेर आएपछि कपडैसँग नुहाउनुपर्छ, नभए शुद्धि हुँदैन। सवस्त्र स्नान गर्ने मलम गरेर आएपछि त्यति अपवित्र हुन्छ मलम गरेर आएको शरीर। र त्यसको भगवान कृष्णलाई भौतिक देह भन्छ भने त्यति नै अपवित्र हुन्छ त्यो मान्छे। त्यसको मुख देखियो भने सचैले स्नान गर्नुपर्छ भने शुद्धि हुन्छ, त्यति अपवित्र हो, भगवानको चिन्मय विग्रह हो भनेर श्रीधर स्वामीले निश्चय गर्नुभएको छ। यसरी यदुवंशीहरू देवता भएर गएको प्रसङ्ग वर्णन गरियो एकादश स्कन्धमा। अब द्वादश स्कन्धमा आश्रयको वर्णन गरिन्छ। एकपल्ट हरिनाम ल्याउँ अनि आश्रयको वर्णन भएको द्वादश स्कन्ध।
जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। कृष्णचन्द्र भगवान को। सखी फेरि मनायो भएन स्थिर, सखी फेरि मनायो भएन स्थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ, यमुनाको तीरै तीर। सखी फेरि मनायो भएन स्थिर। मनमोहनको रूप अनौठो, मनमोहनको रूप अनौठो, हेरी अघाउन आँखा, कान सधैँ नै व्याकुल बन्छन्, कान सधैँ नै व्याकुल बन्छन्, सुनै मुरलीको भाका। तन मन मेरो होसमा छैन, तन मन मेरो होसमा छैन, लौ न के थपियो पी। सखी मेरी मनायो भएन स्थिर। घुङ्रेको केश नटवर भेष, घुङ्रेको केश नटवर भेष, बदन मनोहर श्याम, कटी पीताम्बर करमा मुरली, कटी पीताम्बर करमा मुरली, अधर कुटिले मुस्कान, भेट नहुँदा आँखा दुख्छन्, भेट नहुँदा आँखा दुख्छन्, झन् हुन्छ आधी। सखी फेरि मनायो भएन स्थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ यमुनाको तीरै तीर। सखी फेरि मनायो भएन स्थिर। भोक र तिर्खा निद हरायो, भोक र तिर्खा निद हरायो, कृष्णको प्रेममा पर्दा। अरू रङ्ग सारा फिका लाग्यो, अरू रङ्ग सारा फिका लाग्यो, कृष्णको रङ्गमा रम्दा। हात उठाई गरे समर्पण, हात उठाई गरे समर्पण, अब के को भो पीर। सखी फेरि मनायो भएन स्थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ यमुनाको तीरै तीर। सखी फेरि मनायो भएन स्थिर, भएन स्थिर।